सम्पूर्ण अग्रज गजलकार तथा सम्पूर्ण साहित्यिकहरूमा हार्दिक नमस्कार। मेरो नाम दुर्लब थापा, शुक्ला गण्डकी नगरपालिका दुलीमुडा बजार तनहुँ, हालै अबुधाबी। म तपाईँहरू समक्ष दुईटा गजल वाचन गर्ने अनुमति चाहे। म मेरो पहिलो पटक हो सायद यस सिर्जना वाचन गर्ने कार्यक्रममा। गजल सुरु गर्छु। शखा सम्झि बैरीलाई मनमन्दिरमा राखेर, शखा सम्झि बैरीलाई मनमन्दिरमा राखेर, गल्ती भएको छ पाउको जुत्ता शिरमा राखेर। यता छिमेकी सधैँ हाम्रै देश मिचिरहन्छ, यता छिमेकी सधैँ हाम्रै देश मिचिरहन्छ, उता देश बचाउँछ गोर्खाली काश्मीरमा राखेर। गल्ती भएको छ पाउको जुत्ता शिरमा राखेर। विकास, विकास तिम्रै राजधानीमा मात्र गर सरकार, विकास तिम्रै राजधानीमा मात्र गर सरकार, बझाङ अनि बाजुरालाई आखिरमा राखेर। गल्ती भएको छ पाउको जुत्ता शिरमा राखेर। म गजलको अन्तिम शेरमा छु। पूजा गरेर बिहानै, पूजा गरेर बिहानै मासु काट्न थाल्छ कसाई। यो कसाईलाई अन्यथा नलिनु होला, यो एउटा उहाँको पेसा मात्रै हो। पूजा गरेर बिहानै मासु काट्न थाल्छ कसाई, खै वर माग्छ कि माफी फुल तस्बिरमा राखेर, खै वर माग्छ कि माफी फुल तस्बिरमा राखेर, शखा सम्झि बैरीलाई मनमन्दिरमा राखेर, गल्ती भएको छ पाउको जुत्ता शिरमा राखेर। लगत्तै म दोस्रो तथा अन्तिम गजल पनि वाचन गर्न चाहन्छु। यो आश्रम सम्बन्धी छ एउटा रुन्चे गजल। सन्तानको आगमनसँगै भगवान आयो, सन्तानको आगमनसँगै भगवान आयो, यस्तो लाग्थ्यो खुसीको मुहान आयो। तर हैसियत मेरो खोसिए झैँ लाग्छ अचेल, हैसियत खोसिए झैँ लाग्छ अचेल, जब घरभित्र बुहारीको शासन आयो, यस्तो लाग्थ्यो खुसीको मुहान आयो। आमालाई ओखती लिन गएको छोरोबाट, आमालाई ओखती लिन गएको छोरोबाट केवल बुहारी श्रृङ्गारका सामान आयो, यस्तो लाग्थ्यो खुसीको मुहान आयो। गर्भपतन गरिएकी छोरी सम्झिरहेछु म, गर्भपतन गरिएकी छोरी सम्झिरहेछु म, जब छोरा बुहारीको छुट्टिने अडान आयो, यस्तो लाग्थ्यो खुसीको मुहान आयो। मुआब्जा स्वरूप बालाई आश्रम देखाएसी, मुआब्जा स्वरूप बालाई आश्रम देखाएसी, लाग्यो सन्तानको रूपमा शैतान आयो, यस्तो लाग्थ्यो खुसीको मुहान आयो। गजलको अन्तिम शेरमा छु। आश्रम पुगेपछि आफू जस्तै बामा देखे, आश्रम पुगेपछि आफू जस्तै बामा देखे, अलिकति भए पनि ओठमा मुस्कान आयो। सन्तानको आगमनसँगै भगवान आयो, यस्तो लाग्थ्यो खुसीको मुहान आयो। धन्यवाद।